नमस्कार, गोर्खा च्यानलको समसामयिक चर्चा कार्यक्रम हाम्रो वार्तामा तपाईहरुलाई स्वागत छ। नगरपालिका चुनाव 2017 समाप्त भइसकेको छ, चुनावको परिणाम पनि आइसकेको छ। अनि जुन पार्टी आज चुनाव जितेको छ त्यो पार्टीले अब चाँडै नै बोर्ड गठन गर्न गइरहेको छ। अनि आगामी आसन्न नगरपालिका बोर्डले आगामी 5 वर्षको निम्ति जुन कार्यक्रमहरू तयार गर्नेछ त्यस बारेमा पूर्व एउटा अध्ययनको रूपमा आज चर्चा गर्न गइरहेछौँ। र यो चर्चाको कार्यक्रममा हामीले एडिटर्स टेबल नाम दिएका छौँ र एडिटर्स टेबलमा हामी सर्वप्रथम कालेबुङका वरिष्ठ पत्रकारहरूलाई लिएर हामी यो बहस अनि चर्चा कार्यक्रम गर्न गइरहेछौँ। र यो चर्चाको विषय वस्तु रहेको छ नयाँ बोर्डको गठन अनि यसका दायित्वहरू। र यस विषयमाथि चर्चा गर्नका निम्ति हामीसित हुनुहुन्छ कालेबुङका एकजना वरिष्ठ पत्रकार श्री सन्दीप जैन, जो हिमालयन टाइमका सम्पादक, चिफ एडिटर हुनुहुन्छ, प्रमुख सम्पादक हुनुहुन्छ। उहाँलाई हामी यो बहस कार्यक्रममा हामी स्वागत जनाउन चाहन्छौँ। त्यस्तै प्रकारले कालेबुङका वरिष्ठतम पत्रकार श्री अरुण कुमार रसाइली हामीसित हुनुहुन्छ। उहाँ प्रेस क्लब अफ कालेबुङका प्रेसिडेन्ट हुनुहुन्छ, अल इन्डिया रेडियोको कालेबुङ संवाददाता, साथमा हाम्रो प्रजाशक्ति दैनिकको पनि संवाददाता, कालेबुङ संवाददाता हुनुहुन्छ। त्यस्तै प्रकारले हामीसित कालेबुङ टेलिभिजन केटिभीका डाइरेक्टर श्री नरेन्द्र तामाङ पनि हामीसित यो चर्चा कार्यक्रममा सरिक हुनुहुन्छ। उहाँलाई पनि हामी यो कार्यक्रममा स्वागत जनाउन चाहन्छौँ। यथाक्रमले हामीसित कालेबुङका एकजना वरिष्ठ पत्रकार लगायत साहित्यकार श्री भुवन खनाल पनि हामीसित हुनुहुन्छ। उहाँ संवाद कालेबुङका निर्देशक हुनुहुन्छ। र सबैलाई हामी यो चर्चा कार्यक्रम एडिटर्स टेबलमा स्वागत जनाउँदै चर्चा कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। नयाँ बोर्डको गठन अनि यसका दायित्वहरू बारेमा सर्वप्रथम सन्दीप जैनज्यू, तपाईँको विचार आगामी आसन्न नगरपालिका बोर्ड कस्तो हुनुपर्ने अनि यो कुन दिशामा यसले पदक्षेप चाल्नुपर्ने, तपाईँको एउटा आउटराइट भ्यू एकपल्ट बुझिदिउँ।
सर्वप्रथम त यस नगरपालिका चुनावमा जित्ने सबै क्यान्डिडेट्सहरूलाई म बधाई दिन चाहन्छु र मेरो शुभकामना सबैलाई। र तपाईँको प्रश्न जवाब दिनु अगाडि म के भन्न चाहन्छु भन्दा चाहिँ जित्ने बेलामा त डेफिनेटली सबैले आफ्नो आफ्नो पार्टीबाट तपाईँहरूले जित्नुभयो, कसैले जापबाट जित्नुभयो, कसैले टिएमसीबाट, कसैले जिटिएमबाट। तर निर्वाचित भए पश्चात तपाईँ सर्वप्रथम जनताको चाहिँ प्रतिनिधि हुनुभएको छ र पार्टी पछाडि अगाडि प्रतिनिधि तपाईँको वार्डको आशा आकांक्षा पुरा गर्ने दायित्व अब तपाईँहरूमाथि आएको छ। र जनताले आफ्नो विचार आफ्नो मतअनुसार सबसे बेस्ट जसलाई लाग्यो त्यसलाई छानिएको छ। उहाँहरूको दायित्व जुन चाहिँ छ बोर्डको क्लियर कट छ, क्लियर कट छ, यहाँ लेखेको छ म्युनिसिपालिटीको कमिसनरले के के गर्नुपर्ने, होइन? साह्रै धेरै पावर त छैन, ठुलो ठुलो प्रमिस गरेर अथवा वादा गरेर पनि कुनै फाइदा छैन। पानी ल्याइदिन्छु, कुनै के गरिदिन्छु भनेर कुनै फाइदा छैन, उहाँहरूको हातमै छैन। एउटा स्वच्छ एउटा कालिम्पोङ जहाँनिर चाहिँ मैलाको मलमूत्रको समाधान होस्, पार्किङको समाधान होस्, ट्राफिकको समाधान होस्, त्यति मात्रै हामीलाई चाहिन्छ। बाटो राम्रो होस्, नाली राम्रो होस्, सिवेज राम्रो होस्, है। योभन्दा ठुलो आशा पनि गर्नु हुँदैन र आशा गरेर उहाँहरूले सक्नु पनि हुन्न फ्रेङ्कली, होइन? अन्त जनतालाई ठुलो ठुलो वादा गरेर तपाईँहरू नझुकाउनुहोस्। जे तपाईँहरूले सक्नुहुन्छ, जे तपाईँहरूको म्यानुअलमा छ, जे तपाईँहरूको what you can do, त्यही मात्रै तपाईँहरूले त्यो बेसिक्स जुन चाहिँ छ, town management, town planning, sanitation, होइन, यो कुराहरूमा ध्यान दिनुभएको छ भने 5 वर्षमा तपाईँले कालिम्पोङलाई यो ठाउँदेखिको धेरै माथि तपाईँले उठाएर लान सक्नुहुन्छ।
सर्वप्रथम 23 वटै वार्डका विजयी उम्मेदवारहरूलाई मेरो नमस्कार, साथै शुभकामना, बधाई।
म के भन्न चाहन्छु भने विशेष गरेर जब बोर्ड बनिन्छ, बोर्ड बनेपछि चाहिँ यसलाई सुचारू रूपमा सञ्चालन गर्नका निम्ति यहाँ जति पनि पार्टीबाट पनि आएको छन्, निर्दलीय पनि छन्, सबैजनाले चाहिँ त्यो राजनीति विषयलाई चाहिँ बाहिर राखेर प्रतिनिधिको रूपमा बसेर हामीले गर्नुपर्ने कार्य चाहिँ के हो त, कुन चाहिँ हामीले जनतालाई बाचा गरेका छौँ, त्यो बाचालाई चाहिँ हामीले कसरी पूर्ण गर्न सक्छौँ र यता सरकार पक्षलाई चाहिँ कसरी उनीहरूले लोभ्याएर यहाँको समस्याहरू देखाएर बुझाएर ल्याएर गर्नुपर्ने र जनता विशेष जुन प्रकारले आज समस्यै समस्याले घेरोमा परेर उनीहरू हिँडिरहेका छन्, देखिरहेका छन्, त्यो समस्यालाई चाहिँ उनीहरूको आँखाबाट अलिकति समाधान भएको हेर्नु पाउँ।
यसरी यथाक्रमले गर्नुभयो, तपाईँको आफ्नो ओपिनियन राखिदिनुहोस्।
यसमा अब मलाई के लाग्छ भने जो पनि निर्वाचित भयो नि 23 जना है, उहाँहरूको दुई स्तरमा काम हुन्छ। एउटा त उहाँहरू इन्डिभिजुअल लेभलमा आफ्नो वार्डको लागि काम गर्नुभयो, अनि अब मेजर ठुल्ठुलो कामहरू जो कालेबुङको लागि हुन्छ एज अ बोर्ड उहाँहरूले काम गर्नुपर्छ होइन, बोर्डको डिसिसनमा ठुल्ठुलो कामहरू गर्नुपर्छ। अनि एज अ इन्डिभिजुअल हिसाबमा भन्नु उहाँहरूको उत्तरदायित्वको कुरा गर्नुपर्दा सन्दीप दाजुले भन्नुभएको जस्तो ठुलो काम केही छैन, सानसानो काम हुन्छ होइन, जो चाहिँ वार्डवासीको लागि गर्नुपर्छ। त्यो उहाँहरूले होइन त्यसलाई दुई स्तरमा त्यसरी छुट्याएर काम गर्नुभयो भने कतिजना हामीले देख्छौँ वार्ड कमिसनर भएपछि फिक्स म्युनिसिपालिटी अफिसमै बसिरहेको पनि हुन्छ, कोही फेरि अफिसै नजाने हुन्छ होइन। त्यस्तो नभएर दुई स्तरमा काम छुट्याएर आफ्नो वार्डको लागि सानसानो कामहरू हुन्छ, मैला उठाइदिनु, स्ट्रिट लाइट नबलिरहेको है, पानी जतासुकै बगिरहेको, पानी नआएको, त्यहाँदेखि रेसिडेन्सियल सर्टिफिकेट, डेथ सर्टिफिकेटको धेरै समस्या भइरहेको हुन्छ, अफिसमा गएर चिन्दैन कहाँ जानुपर्ने, बाहिर आउनु परेको हुन्छ। त्यो कामहरू एउटा प्रतिनिधि भएको हिसाबले। त्यो बाहेक अब प्रतिनिधि भएपछि विभिन्न प्रकारको अरू डकुमेन्टेड कामहरू हुन्छ क्या, भोटर लिस्ट नाम करेक्सन गर्ने, यस्तो कामहरू माइनर हो, देख्दा सानो हो कि, तर त्यो प्रतिनिधिले गर्नु सक्यो भने चाहिँ राम्रो हुन्छ त्यो कुराहरू। अनि अब एज अ बोर्ड त ठुलो उत्तरदायित्व छ होइन, त्यो एज अ बोर्ड त कालेबुङको यो बोर्डमा अब कालेबुङले धेरै आस्था राखेको छ। योपालि धेरै वर्ष बाद अब हामीले थाहा पाउँदा त हामीले त प्रथमचोटि यो खालको इलेक्सन देख्यो होइन, कन्टेस्ट भएर दुई जग्गा त दुई भोटले मात्रै जितेको छ होइन। त्यसले गर्दाखेरि अब बोर्डलाई एउटा ठुलो उत्तरदायित्व छ अनि ठुलो मौका पनि पाएको छ जुन बोर्ड बनिँदैछ होइन। अनि बोर्डले मेन गर्नुपर्ने त सन्नी दाजुले भनिहाल्नुभयो, सबभन्दा ठुलो कुरा ट्राफिकको नोभेल्टी छेउमा धेरै वर्षदेखि अहिले पनि त्यो अन्डर कन्स्ट्रक्सन नै छ ट्राफिकको। त्यो बाहेक ट्राफिकलाई कसरी सुव्यवस्थित गर्ने भनेर एउटा सलिड प्लान हुनु पर्यो होइन नयाँ बोर्डकोमा। पानीको पनि कुछ त गर्नै पर्छ, अब ठुलो प्रोजेक्ट गर्न नसकेन पनि तर पानीको लागि पनि केही गर्नुपर्छ। अनि अर्को मेजर कुरा छ महिलाको होइन, महिला अहिले पनि जतासुकै लगेर फ्याँक्ने भइरहेको छ, फ्याँकिराखेकै छ। यस्तो प्रकारले अब ठुलै उत्तरदायित्व छ भनौँ न होइन। भोट माग्दाखेरि अथवा इलेक्सन लड्दा जुन मुद्दामा लड्यो होइन, कसैले के भन्यो कतिले के भन्यो, तर अब चाहिँ नगरपालिकाको एउटै मात्रै काम हुन्छ, यो जुनै मुद्दामा भोट मागेर लडेर जितेर आए पनि अब चाहिँ वार्डवासीको लागि र कालेबुङवासीको लागि काम गर्नै पर्छ।
मुद्दामाथि नै
त्यो मुद्दा चाहिँ मेजर हुन्छ।
मेजर
अस्ति जेसुकै भनेर भोट मागोस् होइन, तर अब चाहिँ त्यो नेसेसिटी पुरा गर्नु नै मेन कुरा हुन्छ। अब त्यो चाहिँ एउटा भनौँ न यो एउटा परीक्षाको यो छ क्या, यो बोर्डले चाहिँ क्या।
ढडी हो।
अब
हजुर हुन्छ, तपाईँ
विशेष त 23वटै वार्डका जम्मै निर्वाचित प्रतिनिधिहरूलाई शुभकामना, बधाई। अनि विशेष गरेर जुन दायित्वको कुराहरू आइरहेको छ, जहिले पनि विगत धेरै वर्षको इतिहासलाई हेर्दाखेरि दायित्वदेखि धेरैजना प्रतिनिधिहरू भागिरहेको हामीले अनुभव गरिरहेछौँ। यो कुरा चाहिँ एउटा कटु सत्य पनि हो, भन्नै पर्छ। किनभने जुन प्रकारको एउटा आस्था र विश्वास देखाएर जनतालाई घर घरमा गएर, जनताको घरमा गएर प्रतिनिधिहरूले म निर्वाचित भएँ भने यो गर्छु, यो गर्छु, त्यो गर्छु, तपाईँहरू दुःख पाउनुहुन्न भनेर जुन एउटा बाचा गरेका हुन्छन्, त्यो बाचा चाहिँ पछि चुनाव पछि चाहिँ प्राय प्राय कार्यरूपमा चाहिँ आउँदैन। दुई चारवटा वार्डहरूमा देख्छौँ हामी जहाँ गएर उहाँहरूले काम गर्नुहुन्छ, तर सबै वार्डहरूमा यो प्रकारको काम भइदिएको भए सायद यो अवस्था, आजको अवस्था जुन प्रकारको यो वर्षको चुनाव भयो, यस्तो खालको टक्कर एउटा आउने खालको अवस्था सायद हुने पनि थिएन। हुन त अब डेमोक्रेसीमा यो एउटा राम्रो एउटा उदाहरण पनि हो, राम्रो काम भयो। त मलाई चाहिँ के लाग्छ भन्दाखेरि जनप्रतिनिधि भइसकेपछि चाहिँ जनताले चाहिँ सुविधा पाउनुपर्छ। अब पनि जनताको समस्या समाधान गरिँदैन भनेदेखि चाहिँ अब यो एउटा प्रजातन्त्रमा यो चुनाव चाहिँ यो आउने र जाने यो क्रम मात्रै भइरहेको जस्तो एउटा अनुभव भइरहेछ।
यो जुन तपाईँले भन्नुभएको जुन
पहिला चाहिँ के भयो भने के अरे इलेक्सन जस्तै भएन नि त, जसले टिकट पायो उसले त पटेका पड्का खजाना लाउनु भइहाल्छ थियो नि त होइन। अनि तर जो त्यही कारण काम भएन, हामी गुनासो गर्छौँ काम गरेन गरेन भनेर, तर अब उसले जति सजिलो चौकी पाएको थियो नि त्यही कारण काम पनि भएन क्या, मलाई त्यस्तो लाग्छ। तर जसले काम गरे नि उनीहरूले फेरि टिकट पनि पाए नि होइन, अनि टिकट पाएर पनि जित्यो पनि होइन।
त्यो पक्का।
त्यसले गर्दाखेरि काम गर्यो भनेदेखि जनताले साथ दिन्छ। अनि यो पालि त अब कसरी चाहिँ ढुङ्गा मतलब अब दाँतबाट पसिना निस्किन्छ नि त होइन, अनि काम हुन्छ भन्ने चाहिँ हामीले पुरा आशा गर्छौँ क्या।
यस पुरानो बोर्डबाट यो नयाँ बोर्डले सिक्नुपर्ने एउटा मूल लेसन चाहिँ के हो, पाठ चाहिँ के होला सन्दीपजी?
अब सिक्नु त हेर्नुहोस्, education is a never ending process भन्छ नि, learning is a never ending process. मान्छे जन्मेकोदेखि मरणसम्म सिक्नै पर्ने। अब पिन पोइन्ट त म गर्नु सक्दिनँ हेर्नुहोस् होइन, किनकि त्यहाँभित्रको मान्छे पनि होइन, त्यहाँभित्र एक्ज्याक्टली के डिफेक्ट्सहरू थिए त्यो कुराहरू त हामीलाई याद छैन, बाहिर हामीले त्यो लिक भएको पनि छैन र हामी खोज्नु पनि गएको छैनौँ। तर अब नरेन भाइले भनेको जस्तै होइन कि जुन मूल कुराहरू छन् होइन, त्यो मूल कुराहरू चाहिँ त्यसमा पछाडि एकदम अगाडिकोले ध्यान दियो दिएन, that is irrelevant now होइन। तोकिएको कुराहरू छ कालिम्पोङ म्युनिसिपालिटीको अथवा कुनै पनि म्युनिसिपालिटीको रिप्रेजेन्टेटिभले अथवा क्यान्डिडेटले अथवा त्यहाँको मेम्बरले के गर्नुपर्ने भनेर क्लियर कट छ, म्यानुअल हुन्छ। त्यो अनुसारले काम गर्यो भने अगाडिकोले के गर्यो अथवा पछाडि आउनेले के गर्छ त्यो कुराहरू नयाद गरे पनि हुन्छ होइन। थुप्रो कामहरू भएनन् डिस्पाइट the fact कि त्यो म्यानुअलमा लेखेका छन्, त्यो एउटा काउन्सिलरको कमिसनरको एउटा दायित्व हुन होला पनि भएन होइन, त्यो तोक्नु चाहदिनँ म है। तर मलाई लाग्छ योपालि क्यान्डिडेटहरू राम्रो राम्रो आएको छन् है, र उहाँहरूले मलाई लाग्छ कि आफ्नो दायित्व आफैले बुझेर, स्वयंले बुझेर, जनताको दुःख जनताको पीडा जुन चाहिँ छ स्वयंले बुझेर त्यो कामहरू चाहिँ गरोस्।
मैले त्यसको साथसाथमा मैले के पनि जान्न चाहेको भने नगरपालिका गएको विगतको नगरपालिका बोर्डको कार्यक्रमहरूलाई लिएर चाहिँ हामी थुप्रैपल्ट देख्यौँ है, एउटा जनताको एउटा विरोध प्रदर्शनहरू हामीले देख्यौँ, पानीलाई लिएर विरोध भएको पनि हामीले देख्यौँ र विभिन्न अरू विषयलाई लिएर पनि है गुनासोहरू भएको र गाउँको कुरालाई लिएर है, ट्राफिककै कुरालाई लिएर पनि र काहीँ न काहीँ एउटा विरोधको स्वर थियो पब्लिकमा है, यी यस्ता कुराहरू थिए। त्यस कारणले गर्दाखेरि यो नगरपालिका अब आगामी नगरपालिका बोर्डले यस्तो खालको विरोधको सम्मुखीन है सामना गर्नु नपरोस्, त्यसको लागि के गर्नुपर्ने होला?
एक नम्बर त अब यो ट्राफिकको जुन समस्या छ यो सबैबाट नै हामी हिँडिराखेका छौँ, बुझिराखेका छौँ। यो समस्यालाई हल गर्नुमा नगरपालिका मात्रै उत्तरदायित्व हुँदैन होला, यसमा पुलिस प्रशासन पनि त्यतिकै जिम्मेवारी छ। र यहाँ देख्दाखेरि प्रथम कुरो मैले के देखेको छु भने यो मेरा यहाँ भाइहरूले पनि अनुभव गरेका कुरा हो, पुलिस कर्मचारी कम छन्, जग्गामा पुलिस कर्मचारी ठिक सही जग्गामा छैनन्। एक जग्गामा एउटा कुनै जुलुस लिएर गयो भने अर्को पक्षमा खाली भइरहेको हुन्छ, जहाँ चाहिँ त्यो गाडी चलाचलमा त्यहाँ ट्राफिक जाम हुन्छै हुन्छ अवश्य, र त्यसलाई कन्ट्रोल गर्नेमा कोही पनि हुँदैन। किन भन्दाखेरि उहाँहरूलाई सोद्धाखेरि, प्रेसले सोद्धाखेरि हाम्रो कर्मचारी मनज्ञ छैन र यो जाम यही प्रकारले हुँदैछ। तर यहाँनिर पुलिस प्रशासनको पनि कमी देखेको छ, नगरपालिकाको पनि कमी छ। किनभने फुटपाथ जुन चाहिँ मानिसको लागि हिँड्नलाई बनाइएको हो, अहिले नानीहरूलाई सुधार्नलाई यति समस्या छ, बुढापाकाहरूलाई हिँड्नु समस्या छ, गाडीले ठोकेर मोटर बाइकले ठोकाएर हिँड्छन्, त्यसको केही उत्तरदायित्व छैन, कसैले अङ्गभर लिँदैन। र त्यसले गर्दाखेरि नगरपालिकाले पहिला आफ्नो फुटपाथलाई पनि सही ढङ्गले राख्नुपर्ने हुन्छ। यो मेरो भनाइ, हामी सबैको भनाइ हो। र ट्राफिककोमा पनि विशेष गरेर पुलिस कर्मचारीहरूले सही ढङ्गमा उनीहरूले आफ्नो याद गर्नुपर्ने कुरा छ।
यो अस्ति हो माने चुनावको दौरानमा विशेष गरी गोर्खा जनमुक्ति मोर्चा जो चाहिँ बसेको थियो है, उनीहरूको पुरानो बोर्डमा थियो, उनीहरूको नेताहरूको मुखबाट चाहिँ एउटा बारम्बार निस्किँदै थियो, उनीहरूको पूर्व काउन्सिलरहरूको मुखबाट निस्किँदै थियो, पब्लिकले चाहिँ के अरे सामूहिक विकासलाई भन्दाखेरि व्यक्तिगत विकासलाई माने अलिकति इम्पोर्टेन्स दिन्छ है, र जहाँ पनि गुनासो छ त्यो व्यक्तिगत विकास नभएर हो, त्यो औ खालको उनीहरूको गुनासो हुन्छ भन्ने कुरो निकाल्थ्यो। यो जनताको दायित्व चाहिँ के हुनुपर्ने हो भाइ?
साँच्चै नै मान्छेले उयो हो, मान्छेले कि व्यक्तिगत विकासकै अपेक्षा राख्छन् कि सामूहिक विकासको कुरोलाई नै अगाडि बढाउनु पर्ने हो?
अपेक्षा त अब व्यक्तिगत विकासको अपेक्षा त हुन्छ होइन, गर्छ, तर अब नगरपालिकाले व्यक्तिगत विकास गरिदिन्छ भन्ने अपेक्षा त राख्दैन नै, मलाई जहाँसम्म लाग्छ त्यसो त राख्दैन, व्यक्तिगत त राख्दैन।
त्यो चाहिँ
तर त्यो व्यक्तिले जसले समस्या भएको हुन्छ नि त्यस्तै समस्या अरूले पनि भोगिरहेको हुन्छ क्या। अब जस्तो विरोधको कुरा आयो नि होइन, जुन पहिलाको बोर्डले विरोध सामना गर्नु पऱ्यो भने विरोध त सामना, यो बोर्डले पनि काम गर्यो भने विरोध त सामना गर्नुपर्छ, सबैलाई 100% सेटिस्फाई गर्नु सक्दैन होइन, विरोध त सामना गर्नुपर्छ, विरोध हुन्छ।
गर्नै पर्छ।
अनि जसले विरोध गर्छ त्यो विरोध गर्नेको पनि आफ्नै एउटा दुनो सोचाउनु हुन्छ, उसले आफ्नै हिसाबले विरोध गरेको हुन्छ होइन। अनि मेजर कुराहरू विरोध हुन्छ नि त, जस्तो तपाईँले भन्नुभयो पानीको लागि विरोध भयो यस्तो भयो होइन, तर त्यो बोर्डले चाहिँ त्यो मेजर कुराको विरोध सहनु पर्दा पर्दै पनि सानसानो काम गरिदियो भनेदेखि, जस्तो मैले जुन व्यक्तिगत कुरा किन गरेँ भन्दाखेरि चाहिँ अब यस्तो छ नि, अब वार्ड कमिसनरहरू पहिलाको वार्डको पनि प्रायः सबै गाडीमा हिँड्छ अथवा बाइकमा हिँडेर जान्छ होइन, तर एक दिन झोला लिएर, दुईटा झोला लिएर हाट बजारदेखि मेन रोड आओस् न ऊ होइन, कति चाहिँ समस्या हुन्छ होइन। त्यो गाडी जाम, त्योमाथि त्यो साइड साइडमा जुन खाली हुन्छ त्यहाँ बाइकको जाम, अन्त मान्छे त हिँड्ने जग्गा पनि हुँदैन होइन, त्यस्तो समस्या हुन्छ। अनि त्यो मान्छेले गणगण गर्छ नि होइन, फुटपाथ, त्यो फुटपाथ अलिअलि भएको पनि दोकान होइन, एक दुईजना दोकान लाग्छ, अनि दोकान लाग्छ छैन भने जुन ठुलो दोकानले डम्मै अगाडि लगाएको हुन्छ होइन, कति दुःख हुन्छ।
सुविधा के हुन्छ?
अन्त त्यो गणगण गर्छ नि होइन। त्यस्तो कामहरू गर्नु, अब त्यो सानसानो काम पनि छ क्या गर्नुपर्ने, त्यो कुराहरूमा ध्यान दियो भने काम मतलब जनतालाई खुसी पार्न सकिन्छ, जनता खुसी हुन्छन् क्या। अनि मेन कुरा चाहिँ के छ भने यो जुन प्रकारले अब डिसिजनहरू लिनुपर्छ नि बोर्डले, नयाँ बोर्डले, त्यसमा चाहिँ अलिकति बोल्ड हुनुपर्छ क्या। अब अघि जस्तो भने पार्टी बिर्सिदियो भनेर, त्यो ठिक छ पार्टी बिर्सिदियो, अनि यो पनि बिर्सिदियो कि अर्को पालि इलेक्सन लड्नुपर्छ, यो गर्यो भने यो डिसिजन लियो भने चाहिँ यो जनता बिच्किन्छ, यिनीहरूले हामीलाई भोट दिँदैन भन्ने पनि नसोचिदिनुहोस् होइन, त्यो पनि नसोचिदिनुहोस्। इलेक्सन आउँछ 5 वर्ष छ नि, अहिले 5 वर्षमा त अब भोलि पर्सि गरेको काम अथवा 2-3 वर्ष अगाडि गरेको काम बिर्सिसकेको हुन्छ, तर बोल्ड डिसिजन लिन सक्नुपर्छ क्या।
पुरा थुप्रो काउन्सिलरबाट आयो है, हामी व्यक्तिगत विकास चाहिँ हामी गर्न सक्दैनौँ है, जस्तै अब झोला नालाको फुटपाथको यो सबै सामूहिक विकास हो है। तर कतिजनाले यस्तो खालको पनि कम्प्लेन गरे मान्छेले, अब त्यसरी अब फुटपाथ लाँदै गर्दा उसको घरमा सँगार छुएन भन्नेको कुरोमा, त्यस्तो कुरोमा सानो कुरोमा मान्छेले त्यसरी मान्छेले चाहिँ अब गुनासो गरेको छ, जुन कुरो चाहिँ असम्भव हो भनेर पनि भन्दै थियो है, त्यस्तो गुनासो पनि सुन्यो। के यो युक्तिसङ्गत छ?
होइन, त्यो चाहिँ यस्तो हो, अब बाटो बनाउँदा त सामूहिकै हुन्छ, पानी लाँदा पनि सामूहिकै हुन्छ, शौचालयको व्यवस्था गरिदिँदा सामूहिकै हुन्छ है, सामूहिक विकास हुन्छ। अब व्यक्तिगत विकास भनेको एक दुईजना एकाध नगरपालिका क्षेत्रका मानिसहरू जो चाहिँ विपन्न, एकदमै विपन्न परिवारका छन्, उनीहरूले घर माग्लान् होइन, त्यो त सुविधा छ नि त, नगरपालिकामा घर दिने पनि प्रावधान छ नि त, त्यो त अब त्यो चाहिँ हुन्छ व्यक्तिगत विकास। अब त्यस्तो त त्यो सर्वे गरेर जो चाहिँ एकदमै तल्लो तहको मान्छे छ उसलाई दिनुपर्ने व्यक्तिगत विकास हो। अरू व्यक्तिगत विकास भन्ने कुरा त त्यहाँ केही पनि आउँदैन है, सबै सामूहिक विकासकै कुरा आउँछ। र अब सम्भव भयो भनेदेखि प्रत्येक मान्छेको घर घरमा ट्याङ्की बनाइदिनु सक्यो भने, पानी लगिदिनु सक्यो भनेदेखि त्यो त अरू सरकारहरूले अरू ठाउँहरूमा गरेकै छ। व्यक्ति व्यक्ति प्रत्येक घरमा बिजुलीको सुविधा गरिदिएको छ, कति युनिट बिजुली फ्री दिएको छ। अब यो सरकारले पनि चाहेर हामी नगरपालिका क्षेत्रको यति ठाउँमा यस्तो परिवारलाई चाहिँ हामी दिन्छौँ भनेर दियो भनेदेखि व्यक्तिगत रूपमा काम गरिदियो भने पनि त्यो हुन्छ, नहुने कुरा आउँदैन। तर यहाँ चाहिँ एउटा योलाई चाहिँ एउटा चुनावी मुद्दा मात्र बनाइएको जस्तो मलाई लाग्छ है मेरो विचारमा चाहिँ, किनभने जनता पनि त्यस्तो साह्रो लाटो जनता चाहिँ छैन अहिले चाहिँ, जसले चाहिँ मलाई मात्रै होस् भन्न चाहँदैन।
छैन, हो।
वार्डवासी अहिले एकत्रित भएर एउटा सबैलाई नै होस् भन्ने नै सोच छ।
तपाईँको प्रश्न, मूल प्रश्न चाहिँ एउटा के थियो भन्दा चाहिँ यो प्रश्न चाहिँ कि पुरानो बोर्डको चाहिँ कुन भुलहरू हेरेर चाहिँ सुधार्नुपर्छ भनेर है, त्यो तपाईँको मूल प्रश्न।
सुधार्नुपर्ने
मलाई एउटा कुरा चाहिँ त्यसमा I want to point out, क्या के पोइन्ट आउट गर्न चाहन्छु भन्दा विकास त हेर्नुहोस् पहिलाको बोर्डले पनि ल्यायो, आफ्नो आफ्नो वार्डमा केही न केही विकास चाहिँ गर्यो। तर त्यहाँनिर चाहिँ मलाई के लाग्छ भन्दा थुप्रोजना कमिसनरहरूले चाहिँ के गर्यो भन्दा त्यहाँनिर उहाँहरूले छुट्याउनु भयो, यो मेरो साथीभाइ, यो मेरो सपोर्टर, यो मेरो बन्धु है, यो मेरो आफ्नो मान्छे, उसको घरको अगाडि नाली बनाइदिन्छु होइन, उसको घरको म फेयरवेल हामी बनाइदिन्छौँ भन्ने कुराहरू भयो। काम त भयो वार्डमा, तर दुई चारजनालाई मात्रै बेनिफिट हुने काम भयो र आफ्नो आफ्नो दाजुभाइ, आफ्नो साथी सङ्गठनलाई मात्रै भयो काम। म चाहिँ चाहन्छु अहिलेको बोर्डले चाहिँ यो सानो नजरियाले चाहिँ नहेरोस् आफ्नो वार्डलाई एज अ होल वार्ड, चाहे उसले कुनै पार्टीलाई सपोर्ट गरेको होस्, उसले कुनै पार्टीलाई भोट दिएको होस्, उसलाई मत नदिएको होस्, तर विकास गर्ने छ भने चाहिँ वार्डको डल्लै वार्डको लागि चाहिँ उसले सोचेर विकास गर्नुपर्छ। आफ्नो साथीभाइ, मेरो आफ्नो सन्तान, मेरो सपोर्टर भनेर चाहिँ गर्नु हुँदैन होला।
त्यहाँ भिन्न
गर्ने हो भने चाहिँ अब सुरुवात चाहिँ मलाई लाग्छ कहाँबाट गर्नुपर्छ भने जस्तो म्युनिसिपल एक्टमा पनि छ कि वार्ड कमिटी बनाउनुपर्छ, 10 जनाको वार्ड कमिटी बनाउनुपर्छ। अनि त्यो वार्डमा जब कुनै पनि काम आउँछ, फन्ड आउँछ भनेदेखि के काम गर्ने होइन, कसलाई प्रायोरिटी दिने भन्ने कुरा चाहिँ कमिसनरले छुट्याउँदैन, उसले गर्दैन, त्यो वार्ड कमिटीले गर्छ नि त होइन। 10 जना कमिटी चाहिँ फेरि त्यो जो पार्टी छ त्यही पार्टीकै हुनुपर्छ भन्ने छैन।
छैन।
कुनै चाहिँ
फेरि अर्को कुरो के छ भने यहाँ अब 23 जना छन् वार्ड पार्षदहरू छन्। त्यो वार्ड पार्षदहरूले खालि आफ्नोलाई मात्रै नहेरेर जति पनि 23 वटा छ त्यहाँ पनि विचार गरी हेरौँ, कुन साथीको त्यहाँनिर वार्डमा कस्तो छ, कुन मित्रको त्यहाँ कस्तो छ, त्यो पनि हेरेर सबै एकमुष्ट भएर सल्लाह गरेर पालैसँगले काम गरौँ।
यो वार्ड वाइजको कुरामा जस्तै म अलिकति गोर्खा जनमुक्ति मोर्चाले गर्ने दाबीहरू नै अगाडि ल्याउनु माने बहसमा ल्याउन चाहन्छु। उनीहरूले भने चाहिँ यो वार्ड वाइजको जुन विकास छ त्यो आफ्नो जग्गामा छ है, तर उनीहरूले एज अ होल कालिम्पोङ नगरपालिका बोर्ड भएर बितेको 5 वर्षमा उनीहरूले गरेको एक दुईवटा सफलताहरू उनीहरूले गिनाएको छ। जस्तै प्रकारले यसमा यो महिलालाई लिएर जुन तपाईँको महिला प्रबन्धनलाई जुन लिएर उनीहरूले जुन भन्छ बायोग्यास प्लान्ट बनाए, हामीले घर घरमा गएर महिला कलेक्ट गरेर चाहिँ है थानको लाउने एउटा सिस्टम हामीले बनायौँ, यो हाम्रो ठुलो उपलब्धि हो भनेर, एक नम्बर उपलब्धि हो भनेर उहाँहरूले भन्दैछ। हो साँच्चै एक नम्बर हो यो, के भन्नुहुन्छ सञ्जय तपाईँ?
म उपलब्धि त भन्दिनँ। हेर्नुहोस्, जनताले भोट दिएर पठाएको कारण के हो? काम गरोस् भनेर पठाएको होइन। यही मैलाको समस्या गरिदियोस् होइन, यही बायोग्यासको गरिदियोस्, यही पार्किङको समस्या गरिदियोस् भनेर त पठाएको होइन। उहाँले त जनताको लागि कुनै फेभर त गरिदिनु भएको होइन नि त होइन। अन्त उपलब्धि गनाउनु चाहिँ मेरो विचारमा यो चाहिँ सही होइन।
गलत हो, हो,
साथीहरूको अब के भनाइ छ म जान्दिनँ, उहाँहरूको त कामै त्यो।
यो नयाँ बोर्डले थालनी कहाँबाट गर्नुपर्ने, कुन चाहिँलाई प्रायोरिटी दिएर गर्नुपर्ने, आजको भाइटल समस्या चाहिँ के होला, कहाँबाट सुरु गर्नुपर्ने बोर्डले?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा त अब मान्छेलाई पानी चाहिँ अब आधारभूत हो है, महत्त्वपूर्ण। आज 6 दिन भयो पानी नपाएको भनेर अहिले पनि गनगन सुनिँदै थियो बजारमा है।
हो।
भोट त जित्यो, भोट जितेपछि त खै त पानी नै नदिँदो रहेछ, अस्ति त पानी आइरहेको थियो, अहिले त 6 दिन बित्यो पानी आएको छैन भनेर आज धेरै गुनासोहरू आज सुनिँदै थियो, चर्चामा आइरहेको थियो। र पानी चाहिँ यस्तो हो, अब नगरपालिकाले अथवा वार्ड कमिसनरले आफ्नो क्षमताभित्र गर्न नसक्ने कुरा छ भने त्यसलाई लगेर बोर्डमा लगेर त्यसलाई प्रस्ताव राखेर बोर्डले एउटा सर्वसम्मतिद्वारा एउटा सामूहिक हो नि त, सबै कालिम्पोङवासीको लागि के गर्न सकिन्छ भनेर लिनु पर्यो। त्यसदेखि माथि पनि अब गोर्खा जनमुक्ति मोर्चा कै भनौँ न सिधै हेर्ने हो भने अब जिटिए छ यहाँनिर होइन, जिटिए पनि सञ्चालित छ, अब पश्चिम बङ्गाल सरकार छ होइन, केन्द्र सरकार छ। अब यो त एउटा निकाय हो नि त, एउटा सानो निकाय हो नगरपालिका। अब नगरपालिकाले आफ्नो क्षमताभरिको मात्रै काम गर्ने भनेर ढुक्क बस्नु पनि भएन। जति जनतालाई त्यो आपत स्थिति आइपरेको छ भने उनीहरूले त्यसको निम्ति पनि पत्रचार गर्न सक्छ होइन। फास्टफुडहरू भयो, चिया दोकानतिर बेचिने पनि गुणस्तरीय खाना चाहिँ पाइरहेको छैन, मैला खानाहरू खाइरहनु परेको छ भन्ने कुराहरू आइरहेको छ। अब यो त चुनाव भए पनि नभए पनि नगरपालिकाले गर्नुपर्ने काम हो नि त। सेनिटरी डिपार्टमेन्ट त छ नि त नगरपालिकामा होइन, त्यो त चुनावसँग सम्बन्धित कुरा होइन नि। यस्तो खालको गुनासोहरू आइरहेको छ, मैला खानाहरू खानुपर्ने अवस्था आएको कुराहरू आइरहेको छ। अब पब्लिकको स्वास्थ्यको जिम्मेवारी चाहिँ कसले लिने त? नगरपालिकाले गर्दैन भने।
हजुर, उहाँ चारजना जो विपक्षी काउन्सिलरहरू जो छन्
प्रथमत बहुमत र कममा छ, तर यहाँ मैले देख्दाखेरि सबै भएर 23 जना एक मत भएर उनीहरूलाई नछुटाएर, किनभने सबैले नै विकास गर्छु भनेर
एक्ज्याक्टली, हजुर।
नै
फिल्डमा निस्केको, मत मागेको जनतासित, र त्यसले गर्दाखेरि नगरवासीले जुन आशा राखेर जुन उनीहरूको भरोसा सुनेर उहाँहरूले आफ्नो मत, बहुमूल्य मत खसाले, त उनीहरूले यही नै चाहन्छ कि उनीहरूको समस्या बिस्तारै नै पूर्ण हुनुपर्छ, समाधान हुनुपर्छ।
मलाई यस्तो पनि लाग्छ कि उहाँहरू जो चारजना छन् उहाँहरू झन् एकदमै वाचका उहाँहरू झन् उहाँहरूको माथि झन् बेसी दायित्व छ जस्तो लाग्छ। किनभनेदेखिको बोर्डले जुन फैसलाहरू लिन्छ यदि त्यो फैसलाहरू जनहितमा छैन है, एज अ होल कालिम्पोङको लागि माने हितमा छैन भनेदेखिको उहाँहरूले यसलाई एउटा एउटा के भनेदेखिको एउटा प्रभावकारी विपक्षीको रूपमा उहाँले यो कुरालाई अगाडि ल्याउन सक्छ अथवा त्यसको विरोध गर्न सक्छ। तपाईँ के भन्नुहुन्छ?
हजुर हो, त्यही हो, मैले अरुण दाजुले भन्नुभएको ठिकै हो कि म त्यही भन्नु आँटेको थिएँ कि मिलेर गर्नुपर्छ, तर यति साह्रो पनि नमिलोस् कि त्यो भित्र के खिचडी पाक्छ त्यो फेरि दिल्लीमा
हजुर
बाहिर
क्या जनतालाई चाहिँ थाहै नहुने, त्यति साह्रो पनि नमिलोस् होइन। अनि अब पहिलाको बोर्डहरूमा चाहिँ के भयो भने के फन्ड आयो, के को लागि पास भयो, बोर्डमा के पास भयो त्यो केही पनि थाहा हुँदैन थियो।
हजुर
अनि कुन फन्ड कहाँ युटिलाइज भयो आरटिआई गर्दा पनि नपाउने अवस्था होइन, त्यस्तो थियो। तर अब त्यो चारजना भएकोले गर्दा चाहिँ उहाँहरूले चाहिँ होइन के काम हुँदैछ अनि के चाहिँ सही भएको छैन त्यो कुरा हुन त अब बोर्डमा जुन रिजोल्युसन पास गराउनुमा त उनीहरूको हात हुँदैन, किनभने मेजोरिटीले पास गराउन सक्छ, तर यो चाहिँ सही
हजुर
एउटा कन्स्ट्रक्टिभ अपोजिसन क्या,
गलत अपोजिसन त्यो पाराले यो
बस्छ,
जुन अब राम्रो कुरा हुँदैछ त्यसमा चाहिँ यो चारजनाले सपोर्ट गर्नुपर्छ र जहाँनिर अपोजिसन गर्नुपर्छ अपोजिसन गर्नुपर्छ, तर for the sake of opposition गर्नु हुँदैन र for the sake of getting funds support पनि गर्नु हुँदैन।
खालको सपोर्ट गरोस् त। त्यो चाहिँ अनि उनीहरूले अपोजिसन चाहिँ यस्तो पाराले गर्नु पऱ्यो कि जनताको हितको होस् न, फेरि उनीहरूको पार्टीको हितको लागि चाहिँ विरोध गरेर फेरि जनतालाई
हुँदैन।
त्यो चाहिँ
चाहिँ
अनि विरोधको लागि चाहिँ गर्नु भएन है, जनहितको लागि गर्नु।
गर्नु भएन। अनि उसको त्यो विरोध गर्दा उसको पार्टीलाई फाइदा हुन्छ भनेर चाहिँ उसले विरोध गर्यो, तर जुन कुरा काम हुन आँटेको छ त्यो चाहिँ कालेबुङवासीको लागि राम्रो थियो भने त्यस्तो चाहिँ नहोस्
हजुर
त्यो चाहिँ हानिकारक नहोस्।
होइन। राम्रो काम छ भने चाहिँ सपोर्ट गरोस्। अनि के हुँदैछ मेन कुरा चाहिँ क्या, त्यो चाहिँ अलिकति बाहिर आयो भनेदेखि अरूले पनि त्यसमा इनपुट दिनु सक्छ होइन।
हजुर।
यहाँ भन्नुपर्दाखेरि 80 दशकसम्ममा, 60को दशकदेखि लिएर 80 दशकसम्ममा जुन प्रकारको नगरपालिकाको जुन चाहिँ एउटा त्यो सञ्चालन थियो, सञ्चालन गरिन्थ्यो, सब मिलेर काम गर्थे। उनीहरूलाई सिटी अफ फादर भन्थ्यो, त्यो इज्जत दिन्थ्यो उनीहरूलाई सिटी अफ फादर भनेर। अब त सिटी अफ father भन्ने कुरा आएन, किनभने उनीहरूले काम गरेको थियो त्यसरी।
City fathers
र अबको नगरवासीले त्यही सिटी फादरको टाइटल पनि दिनु सकोस्, त्यो प्रकारको काम गर्नु उनीहरूले।
अब यो चर्चालाई, यो एडिटर्स टेबललाई हामी यहाँनिर हामी वाइन्ड अप गर्छौँ है। गर्नुभन्दा अगाडि एक एकवटा एक एक लाइनमा है, नयाँ जो आसन्न जुन बोर्ड छ है, त्यो बोर्डलाई एउटा के भने मूल एक एकवटा कन्क्लुडेड सजेसन भनौँ है, तपाईँको एक एकवटा राखिदिनुहोस् न, तपाईँबाट सुरु गर्नु हुन्छ तपाईँको।
हजुर, मेरो भन्नु त के छैन, अघि नै हाम्रो जम्मै चर्चा प्राय प्राय भइसकेको छ कि बोर्डले जनहितमा काम गरोस्। योपल्ट जुन प्रकारले निकै कसरत गरेर तपाईँहरूले जित्नु भएको छ अनि तपाईँहरू निर्वाचित भएर जानु भएको छ र तपाईँहरूले जुन चाहिँ जनतालाई जुन आशा देखाउनु भएको छ, जुन जनताको लागि काम गर्छु भनेर वचन दिनुभएको छ, त्यही अनुसार तपाईँहरूले काम गरिदिनुहोस् र कालिम्पोङलाई ट्राफिक मुक्त बनाउन, कालिम्पोङलाई प्रदूषण मुक्त बनाउन, कालिम्पोङलाई पर्याप्त पानी दिलाउन, सोइलेजको समस्या छ, जताततै मैलाहरू बनाइरहेको छ, एउटा राम्रो कालिम्पोङ बनाऊ ताकि यो राम्रो कालिम्पोङ हुनु भनेको चाहिँ के भन्दाखेरि यसलाई चाहिँ एउटा राजनीति गर्ने आँकडा मात्र नबनाएर, चाहे जापबाट गएको प्रतिनिधि किन नहोस्, चाहे तृणमूलबाट गएको प्रतिनिधि किन नहोस्, चाहे गोर्खा जनमुक्ति मोर्चाबाट गएको प्रतिनिधि किन नहोस्, तपाईँहरूले एउटा मिलेर कालिम्पोङको लागि चाहिँ एउटा राम्रो प्रकारले योजना बनाउनुहोस् र राम्रो प्रकारले काम गर्नुहोस्। मिल्ने कुरामा अघि जुन कुरा आयो, जाप र टीएमसीले एउटा प्रमुख एउटा प्रतिपक्षीको रूपमा रहेर एउटा राम्रो प्रकारको कार्य योजनाहरू ल्याउनमा तपाईँहरूले पनि सहयोग गरेर अघि बढेको खण्डमा साँच्चै नै कालिम्पोङ एउटा मोडल टाउन बन्नेछ र यो दिशामा तपाईँहरूले काम गर्नुहुनेछ भन्ने आशा छ।
हजुर, लास्टमा अब यही भन्छु, मैले अघि भनिहालेँ वार्ड कमिटी होइन राम्रोसँग बनियोस्, सबै वार्डमा सबै क्षेत्रको मान्छे लिएर वार्ड कमिटी बनियोस् म चाहन्छु है। अनि नगर अध्यक्ष जो एउटा भाइटल रोल हुन्छ होइन, जो चेयरम्यान जो बनिन्छ सही मान्छे बन्नुहोस् होइन, जसले कालेबुङको लागि गर्ने होइन, सही मान्छे बन्होस् है, त्यो म चाहन्छु, त्यो भन्न चाहन्छु। अनि अर्को कुरा म्युनिसिपालिटीले सही सबभन्दा पहिला जुन धेरै काम गर्नु छ नि त, हामीले पुरा यो त सानो पार्ट मात्रै डिस्कस गऱ्यो हामीले होइन, बहुत काम गर्छ ट्राफिकदेखि लिएर अरू होइन। यो कामहरू गर्दाखेरि नि पब्लिकको मतलब फिडब्याक या ओपिनियन यस्तो क्या त्योहरू लिएर उहाँहरूले काम गरिदियो भने चाहिँ अब कुनै ठुलो प्रोजेक्ट गर्नेवाला छ, मानिलिउँ ट्राफिकको ठुलो प्रोजेक्ट गर्नेवाला छ, के गर्दा ठिक हुन्छ भन्ने कुरामा उहाँहरूले ओपिनियनहरू लिइदिएर काम गरोस् होइन।
opinion.
अर्को कुरा मेन अब कालेबुङ नगरपालिकाले गर्नुपर्ने जुन चाहिँ हाम्रो नगरपालिकामै पर्छ वार्ड नम्बर 7 मा रेगुलेटेड मार्केट छ होइन, त्यो मार्केटको एकदम बेहाल छ, त्यो मार्केट खोलिदियो र चल्यो भनेदेखि नगरपालिका क्षेत्रैभरिको धेरैले काम त पाउँछ, राम्रो त हुन्छ हुन्छ। हाम्रो युथ बेकारीहरूलाई पनि विशेष उहाँहरूले फोकस राखोस् होइन। अनि लास्टमा चाहिँ त्यही भन्छु, उहाँहरूले कुनै पनि काम गर्दाखेरि मतलब सबको सहभागिता चाहिँ उहाँहरूले गर्नुभयो भनेदेखि अवश्य काम हुन्छ।
र मैले भन्नुपर्दाखेरि चाहिँ विशेष एउटा समस्या चाहिँ यो 2004 देखि नै थालिएको मोटर स्ट्यान्ड कालेबुङको सबभन्दा ठुलो जड एउटा रोग, त्यो खेलाँची भएर गएको छ।
रोग भएको छ है,
यो रोगै भएको छ, त्यो रोग हतपत जाति हुँदैन। र यसलाई चाहिँ यो पालिको बोर्डले चाहिँ त्यो मोटर स्ट्यान्डलाई चाहिँ एकदम चाँडोभन्दा चाँडो निर्माण गरेर त्यसलाई सुव्यवस्थित ढङ्गमा चालु गर्ने कोसिस गरोस्, यही मेरो उहाँहरूलाई शुभकामना छ।
समीरजी, तपाईँको कन्क्लुडिङ नोट।
कन्क्लुडिङ नोट भन्दा चाहिँ हेर्नुहोस्, अहिले त जमाना टेक्नोलोजीको भएको छ होइन, 2G 3G 4G भन्छ है, 2D 3D 4D। मेरो पनि मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ म चाहिँ 4D भन्ने एउटा सजेसन दिन्छु होइन। चारवटा डीबाट निस्किने कामहरू चाहिँ उहाँले गरिदियोस्। नम्बर 1 ड्रेनेज। कालिम्पोङमा ड्रेनेजको समस्या बहुत ठुलो छ। ड्रेनेज मालमूत्र मात्रै बाटोमा होइन, जुन चाहिँ पानीको लाइनहरू हिँड्दैछन् त्यो पनि हामीले ठुलो बक्सहरू बनाएर त्यही ड्रेनेजमा हालेछौँ भने त्यो एउटा ठुलो समस्या एउटा उयो हुन्छ। डिकन्जेसन भनेपछि ट्राफिक डिकन्जेसन होइन, ट्राफिक प्लानिङ, कहाँनिर चाहिँ स्ट्यान्डहरू कहाँनिर राखेर कुन कुन ठाउँको गाडीहरू कहाँनिर राख्ने, एउटा डिकन्जेसन 2D भयो। 3D भयो टाउन डेकोरेसन होइन, डेकोरेसन टाउनको अलिकति बाहिरबाट मान्छे आउँदा दामी रहेछ जग्गा भन्ने फर्स्ट इम्प्रेसन होस् न त, त्यही छैन। अहिले त आउने बित्तिकै झन्डी झन्डी देख्छ, सबतिर ब्यानरै ब्यानर देख्छ। यो त म्युनिसिपालिटीको काम हो होइन, यो निकाल्ने। यो 3D भयो। 4D of course सबैले कुरा गरेको जस्तो डिस्पोजल होइन, वेस्ट डिस्पोजल है। र लास्ट सानो सजेसन, ठुलो कुराहरू नयाद गर्नुहोस्, सानो एलिमेन्ट्री कुराहरू टाउनको लागि होइन जे चाहिन्छ हामीलाई त्यो माथि ध्यान दिनुहोस्। साह्रै बेसी तपाईँले चाहिँ माथिको सपना देख्नुभन्दा मुनिको कुराहरू बिर्सिनुहुन्छ र जनताको लागि तपाईँले त्यो गरिदिनु भएको छ भने फेरि 5 वर्ष पछाडि तपाईँ नै आउनुहुन्छ, नभए फेरि यस्तै पाराले तपाईँहरू 2 भोट 1 भोटले हार्नुहुन्छ।
नयाँ बोर्डको गठन अनि यसका दायित्वहरूमाथि चौथो प्रजातन्त्रको चौथो स्तम्भ हामी पत्रकारहरूको नजरबाट आज हामीले हेर्ने कोसिस गर्यौं कार्यक्रम एडिटर्स टेबलबाट। अर्को पालि अर्कै विषयलाई लिएर हामी पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको निम्ति म रतन गुरुङ अनि गोर्खा च्यानलको सम्पूर्ण टोलीलाई आज्ञा दिनुहोस्।